आज नवरात्रिको अन्तिम दिन सिद्धिदात्री देवीको उपासनाले भरिएको नवमी पर्व। देवीको नाम नै सिद्धिदात्री छ, सिद्धि प्रदान गर्ने देवी। घटस्थापनाका दिन आफूभित्रको घटमा, आफूभित्रको ऊर्जा क्षेत्रमा, आत्मगुफामा, घटाकाशमा शक्ति, ऐश्वर्य र ज्ञानको बिउ रोपेपछि नवमीमा प्रकट हुने दिन हो। नवमी यानि पूर्णाहुति। अङ्क पनि 9मा गएर सकिन्छ। हेर्नुहोस् त, 1बाट 9सम्म, त्योभन्दा अगाडि अङ्क नै छैन, सकियो, अन्तिम हो। त्यही भएर नवमी भनियो। नवमीलाई पूर्णाहुतिको रूपमा लिइन्छ, जहाँ सबै कुरा अब पूर्ण भयो, पूर्ण भयो, पूर्ण भयो, जहाँ अपूर्णता केही पनि छैन। अब पहिलो 3 दिन महाकालीको उपासना, उपासना यानि आफूभित्र गएर महाकालीलाई अनुभव गर्नु। दोस्रो 3 दिन आफूभित्र गएर महालक्ष्मीलाई अनुभव गर्नु र तेस्रो 3 दिन आफूभित्र गएर महासरस्वतीलाई अनुभव गर्ने। महासरस्वती मध्ये पनि सिद्धिदात्री देवी, जसले सिद्धि दान गर्छन्, सिद्धिदात्री दिने। सिद्धि के हो? बाहिरको भौतिक संसारमा तपाईले कहिले पनि सिद्धि प्राप्त गर्न सक्नुहुन्न। त्यहाँ सानो सानो कुरो सुधार्न सक्नुहुन्छ। आज लुगा जसरी लगाउनुहुन्थ्यो त्योभन्दा राम्रोसँग भोलि लगाउन सक्नुहुन्छ, तर लुगा कसरी लगाउन सक्नुहुन्छ त्यसको अन्तिम सिमाना तपाईलाई कहिले पनि थाहा हुँदैन। तपाईँ भौतिक संसारमा जति उज्यालो हिजो हुनुहुन्थ्यो, आज त्योभन्दा बढी उज्यालो हुन सक्नुहुन्छ, पर्सि त्योभन्दा बढी उज्यालो, तर यो व्यक्ति योभन्दा बढी उज्यालो हुन सक्दैन भन्ने कहीँ पनि आउँदैन। बाहिरको संसारमा सुधार छ, क्रमिक सुधार छ, क्रम सुधार छ, सानो सानो सुधार छ, तर कहीँ पनि पूर्णता छैन, कहीँ मुक्ति छैन बाहिरको संसारमा। किनभने मुक्ति अधुरोपनबाट कहिले जन्मिँदैन। मुक्ति आउँछ पूर्णताबाट। जुन विषयमा तपाईँ पूर्ण हुनुभयो त्यो विषयबाट तपाईँ मुक्त हुनुहुन्छ। तपाईँले पेटभरि खाना खानुभयो, अब भोक लाग्यो भन्ने वृत्तिबाट केही बेरका लागि मुक्त भइहाल्नुभयो। तपाईँलाई प्यास लागेको थियो, पानी खानुभयो, अब प्यासबाट केही बेरका लागि मुक्त हुनुभयो। जुन कुरामा पूर्णता आउँछ त्यसमा मात्रै मुक्ति हुन्छ। तर बाहिरको संसारमा तपाईँ बलवान बन्न थाल्नुभयो, कति बल तपाईँ हासिल गर्न सक्नुहुन्छ? कुनै सिमाना छ? बाहिर कुनै पनि प्रकारको पूर्णता छैन। त्यसकारणले त बाहिर भौतिक संसारमा तुलना हुन्छ, पूर्णता हुँदैन। फलानु धनाढ्यको तुलनामा अर्को धनाढ्य व्यक्तिसँग कति सम्पत्ति छ त्यो हुन्छ, तर कुनै पनि धनाढ्यले म धनमा पूर्ण भए भनेर कहिल्यै घोषणा गर्न सक्दैन। सुन्दरीहरूको माझमा प्रतिस्पर्धा हुन सक्छ कि को बढी सुन्दर, तर यी सर्वश्रेष्ठ सुन्दरी सौन्दर्यमा पूर्ण भनेर कसैले पनि कसैको बारेमा घोषणा गर्ने सक्दैन। भौतिक संसारमा पूर्णता कहिले पनि हुँदैन। भौतिक संसारमा सिद्धि हुँदैन। भौतिक संसारमा रिद्धि हुन्छ। यी रिद्धिदात्री होइनन्, सिद्धिदात्री देवी हुन् नवमीकी देवी। रिद्धि यानि क्रम सुधार। मसँग हिजो धनको अभाव थियो, आज धन छ, रिद्धि बढ्यो। मसँग हिजो शक्ति थिएन, बल थिएन, म रोगी थिएँ, आज स्वास्थ्य बढ्यो, रिद्धि बढ्यो। तर सिद्धि बढ्दैन यसरी। सिद्धि आन्तरिक प्रक्रिया हो। त्यही भएर ऋषिहरूले पुरै जीवनलाई यो नवरात्रिमा लगेर हालिदिए।
महाकालीले तपाईलाई आफूभित्रको बललाई चिन्न सहयोग गर्दछिन्। आफूभित्रको महाकालीलाई चिन्नुभयो भने तपाईले आफ्नो बललाई चिन्नुहुन्छ। कुनै बाहिर चित्रमा बनाएको, मूर्तिमा बनाएकी देवी चिनेर केही पनि हुँदैन। त्यो त याद दिलाउने उपाय हो। तपाईले बाटोमा हिँड्दा हिँड्दै कसैको बच्चा रोएको देख्नुभयो, तपाईँलाई झलासै याद आयो, ला मेरो बाबुले पनि मलाई झोला किनिदिनु भनेको थियो, भोलि विद्यालय जाने झोला थिएन, त्यो झोला किन्छु भनेर तपाईँलाई याद आयो। तपाईँलाई तपाईँभित्र भएको कुरा याद दिलाउन मात्रै बाहिरका मन्दिर, बाहिरका पूजास्थलहरू, बाहिरका देवालय शिवालयहरू बनेका हुन्। बाहिरका मूर्तिले तपाईँभित्रको अमूर्तको याद दिलाओस्, त्यसका लागि मात्रै बनेका हुन्। बाहिरको मूर्तिले, बाहिरको चित्रले, बाहिरको पाठ पूजाले तपाईँको जीवनमा सिद्धि कहिले पनि आउँदैन। किनभने तपाईँ पाठ कसरी गर्नुहुन्छ? जसरी पनि पाठ गर्नुहुन्छ त्यो पाठमा सिद्धि कहिले पनि आउँदैन। किनभने त्योभन्दा राम्रो पाठ अरू कसैले गर्न सक्छ? त सिद्धि कसरी आउँछ? पूर्णता कसरी आउँछ? तपाईँ जसरी पूजा गर्नुहोस् त्योभन्दा राम्रो पूजा गर्ने तरिका हुन्छ। अरू कसैले त्योभन्दा राम्रो भावले पूजा गर्न सक्छ, त्योभन्दा राम्रो वस्तुहरूको संयोजन गर्न सक्छ, त्योभन्दा राम्रो मुहूर्त उसले मिलाउन सक्छ। बाहिरको संसारमा न पाठ, न पूजा, न कर्मकाण्ड, न बाहिरको आराधना, न मन्दिर, न मूर्ति, कुनै कुराले तपाईँलाई सिद्धि प्रदान नै गर्दैन। त्यही भएर हामी बाहिरको संसारमा अड्क्यौँला भड्क्यौँला भनेर ऋषिहरूले सिद्धिदात्री देवी भने। तर पनि हामी अझै बाहिरै फर्केका छौँ। नवरात्र भित्र फर्किने दिन हो, रात्रि हो। रातिमा हामी आँखा बन्द गरेर आफूभित्र फर्किन्छौँ। केही देखे पनि हामी आफूभित्रै देख्छौँ, सपना पनि हामी आफूभित्रै देख्छौँ। हेर्नुहोस् त, रात्रिमा खुला आँखाले देख्दैनौँ, आफूभित्रै देख्छौँ। त्यो माटोभित्रको त्यो कहीँ शक्तिमा लगेर बीजलाई लगेर रोपिन्छ, बीजारोपण गरिन्छ। त्यो त्यही हो नवरात्रि। अब नवरात्रिको नौौँ दिनमा व्यक्तिको जीवनमा पूर्णता आइसकेको हुनुपर्छ। यदि तपाईँले यो साधनालाई ठिकसँग गर्नुभयो भने पूर्णता आउँछ। 9 दिनमा, 9 रात्रमा पनि पूर्णता आएन भने कहिले आउँछ? मात्र 9 दिन 9 रात्रिले तपाईँको जीवनमा पूर्णता ल्याउन सक्छ। आफूभित्रको घटमा, ऊर्जा क्षेत्रमा गएर आफ्नो सामर्थ्यलाई चिन्नुभयो, आफ्नो ऐश्वर्यलाई त्यहाँ प्रतिस्थापन गर्नुभयो र ज्ञानलाई प्रतिस्थापन गर्नुभयो भने तपाईंभित्र जान्न, पाउन, गर्न बाँकी केही पनि हुँदैन। अब त्यो ज्ञानको प्रतिस्थापन तपाईंभित्रको घटाकाशमा लगेर, तपाईंभित्रको ऊर्जा क्षेत्रमा लगेर तपाईंले के गर्नुभयो भने त्यहाँ भएको सबै ज्ञानलाई खोतलेर बाहिर निकाल्नुभयो। तपाईँ अब पूर्णतामा पुग्न थाल्नुहुन्छ। तपाईंभित्र कुनै पनि ज्ञानको सम्भावना छ भने तपाईंको जीवनमा सिद्धि चाहिँ आउँदैन। अरू बढी जान्ने तपाईंमा भाव छ भने तपाईंले प्रगति गर्नुहुन्छ, तर सिद्धि चाहिँ हुँदैन। अरू बढी जान्ने होइन, भित्र कतै तपाईंको ऊर्जा क्षेत्रमा सम्पूर्ण ज्ञान छ। त्यो ऊर्जा क्षेत्र कस्तो छ? भित्रको ऊर्जा क्षेत्र त्यो सर्वज्ञ छ, त्यसले नजानेको केही पनि छैन। समस्त ब्रह्माण्ड त्यहीँबाट बन्छ, तपाईँको शरीर पनि त्यहीँबाट बन्छ, समस्त ब्रह्माण्ड बन्ने विज्ञान पनि तपाईँभित्रको ऊर्जा क्षेत्रमा लुकेको छ। त्यो सर्वज्ञ छ, त्यो सर्वशक्तिमान छ र त्यो सबै ठाउँमा छ, सर्वत्र छ। सर्व सामर्थ्यको खोज महाकालीको खोज हो, सर्वत्र उपलब्धको खोज महालक्ष्मीको खोज हो र सर्वज्ञको खोज महासरस्वतीको खोज हो।
बाहिरको संसारमा तपाईँले न महाकाली भेट्नुहुन्छ, न महालक्ष्मी भेट्नुहुन्छ, न महासरस्वती भेट्नुहुन्छ। कहीँ बाहिरका देवी देवताको नाम नै होइन, भित्रको घटको। त्यही भएर भनियो घट स्थापना गर अनि बल्ल यी देवीहरूलाई आफूभित्र अनुभव गर, यी शक्तिहरूलाई आफूभित्र अनुभव गर। ज्ञानको शक्तिले सम्पूर्ण शक्तिहरूलाई आफूमा समाहित गरेको हुन्छ। हेर्नुहोस् त, कतै ब्रह्माण्डको जुनसुकै कुनामा होस्, तपाईँको शरीरमा होस् या कहीँ बाहिर, तपाईँको शरीरको नङलाई पनि म नङ हुँ भन्ने थाहा छ, त्यसले नङको जस्तै व्यवहार गर्छ। तपाईँको शरीरको नङले आँखाको जस्तै व्यवहार गर्छ, रौँको जस्तै व्यवहार गर्छ, मलमूत्रको जस्तो व्यवहार गर्छ। तपाईँको नङले पटक्कै गर्दैन त। तपाईँको नङमा पनि पूर्णता छ। के को पूर्णता? ज्ञानको पूर्णता छ। ज्ञान यानि स्मृतिको पूर्णता छ। त्यो स्मृतिको लामो समयसम्म लेखिएका कथाहरूलाई पुराण भनिन्छ। त्यो नङभित्र पुराण छ, त्यसभित्र स्मृतिको क्षमता छ, त्यसलाई सबै याद छ, म नङ हुँ भन्ने याद छ, म फलानु व्यक्तिको हुँ भन्ने याद छ। त्यस कारणले अर्को नङ जस्तै बनेको छ। दाहिने खुट्टाको बुढी औँलाको नङ चाहिँ अर्को औँलाको नङसँग मिल्दैन, मिल्छ र पनि मिल्दैन। त्यही मान्छेको हो भन्ने थाहा हुन्छ र पनि केही भिन्नता हुन्छ, उसको आकारमा भिन्नता हुन्छ, उसको दिशामा भिन्नता हुन्छ, फैलावटमा भिन्नता हुन्छ। त म कुन औँलाको नङ हुँ त्यो पनि चिनेको छ। उसको चिन्ने क्षमता आन्तरिक छ। तपाईँले नङलाई बाहिरबाट हेर्नुभयो भने तपाईँलाई थाहै हुँदैन। यो नङले आफूलाई चिने जस्तै धेरै परको अरबौँ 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 प्रकाश वर्ष परको ताराले पनि म तारा हुँ भन्ने चिनेको छ। यहाँ ज्ञान पूर्णता छ। यो ज्ञानले ब्रह्माण्डका सबै वस्तुहरूलाई, ब्रह्माण्डका सम्पूर्ण शक्तिहरूलाई, क्रियाहरूलाई जोडेको छ, सम्पूर्णलाई जोडेको छ। र वैज्ञानिकले पनि यही ज्ञान खोज्ने हुन्। यदि कुनै वस्तुले, मान्नुहोस् कि यो वस्तुले आफ्नो आकारलाई र आफ्नो वजनलाई जतिको तति नराख्ने हो भने तपाईँले कसरी जोखेर उति नै पाउनुहुन्छ? तपाईँले कसरी जोख्नुहुन्छ? जोख्ने साधन कसरी बन्छन्? त्यो नियमले के भने केही समयसम्म यसको वजनमा परिवर्तन हुन दिँदैन। त विज्ञान, भौतिक विज्ञान के हो? भित्रको नियम खोज्नु हो। जुन महाकाली, महालक्ष्मी र महासरस्वती कसरी चल्छन् त्यसको सानो सानो खोजीलाई भौतिक विज्ञान भनिन्छ भने भित्र गएर ऊर्जा क्षेत्रमा खोज्नुभयो भने त्यो एकै पटक खोज्न सक्नुहुन्छ। अब भित्र गएर तपाईँ आफ्नो ज्ञानको केन्द्रमा प्रवेश गर्नुभयो भने, आफ्नो सरस्वती केन्द्रमा